दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। अदालत लैजाँदै गर्दा प्रसाईले भने यो तस्करसँगको लडाईँ हो। आन्दोलनको विषयमा रासोपामा बाजियो मत। राजधानीमा सहकारी पीडितहरूको विरोध प्रदर्शन, प्रदर्शनमा प्रहरी हस्तक्षेप। प्रधानमन्त्रीको चीन भ्रमण, बीआरआई बारे कांग्रेसलाई कन्भिन्स गर्ने प्रधानमन्त्री ओलीको प्रयास। बुटवल नारायणगढ सडक 7 वर्षमा आधा मात्रै प्रगति, ठेक्का तोड्ने मनस्थितिमा प्रधानमन्त्री ओली। शान्ति सम्झौताको 18 वर्ष, पीडित अझै पनि न्यायको प्रतीक्षामा। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सहकार्य गर्न प्रचण्डको आह्वान। गिरिजा प्रसाद कोइरालालाई सम्झिँदै प्रचण्डको अपिल, नेपाललाई शान्तिको मोडेलको रूपमा प्रस्तुत गर्न जुटौं। विस्तृत शान्ति सम्झौताबाट नयाँ युगको सूत्रपात मान्न सकिने प्रचण्डको जिकिर। विकासका मुद्दामा सबै मिलेर अघि बढ्नुपर्नेमा गृहमन्त्री रमेश लेखकको जोड। लोक रिझाइको राजनीति गलत भएको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। पर्यटन मन्त्री विरुद्ध दिएको अभिव्यक्ति फिर्ता लिँदै सांसद बजगाईले मागे माफी। सर्वोच्चले भन्यो तोकिएको समयमा विश्वासको मत लिन नसक्ने मुख्यमन्त्रीलाई जवाफदेही मान्न सकिँदैन। पुथा उत्तर गंगाको उपाध्यक्षमा माओवादीलाई समर्थन सहित एकीकृत समाजवादीको उम्मेदवारी फिर्ता। कार्यकारीलाई सबै अधिकार दिँदा विद्युत प्राधिकरणका समस्या समाधान गर्न नसकिएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सोमबारदेखि चिसो बढ्न थाल्यो, घट्दो क्रममा तापक्रम। हनी ट्र्याप प्रकरणमा एसपीमाथि अनुसन्धान जारी, इन्सपेक्टर सहित 6 जनालाई मुद्दा चलाउनु पर्ने सीआईबीको राय। सुस्तामा ट्रकको ठक्करबाट साइकल यात्रुको मृत्यु। लागु औषध र ठगी मुद्दाका 2 फरार प्रतिवादी पक्राउ। गुल्मीमा एउटै व्यक्तिले फलाए 400 मुरी धान। 3 दिन यता उकालो लागेको सुनको भाव प्रति तोला 1,63,000 रुपियाँ पुग्यो। बुधबार शेयर बजार 9.09 अङ्क बढ्यो। नेप्से परिसूचक 2711 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्वमा आणविक हतियार मुक्त क्षेत्र स्थापना गर्न संयुक्त राष्ट्रसङ्घ प्रमुखको आह्वान। वेस्ट ब्याङ्कमा इजरायली सेनासँगको भिडन्तमा 3 प्यालेस्टाइनीको मृत्यु। र खेल खबरमा सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमको साथ। अल नेपाल अन्तरवडा टेबल टेनिसमा 11वटा स्पर्धा हुने र नेसन्स लिगमा स्विडेनको फराकिलो जित, जर्मनी बराबरीमा रोकियो। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति सम्बन्धी प्रसङ्गबाट। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतले 5 दिनको म्याद थप गरेको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको सीआईबी प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। फेक डकुमेन्टको सहारा लिएर प्रसाईले प्रधानमन्त्री केपी ओली विरुद्ध दुष्प्रचार गरेका थिए। उनीमाथि साइबर क्राइम, किर्ते र मानहानि लगायतको मुद्दा चलाउने प्रहरीको तयारी छ। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईले तस्करसँग आफ्नो लडाईँ जारी रहेको बताएका छन्। बुधबार म्याद थपका लागि अदालत लगिँदै गर्दा उनले प्रहरी घेराबाट भने तस्करसँगको लडाईँ हो है यो। प्रहरीले मंगलबार पक्राउ गरेर प्रसाईलाई बुधबार पेश गरेको हो। अदालतले उनीमाथि अनुसन्धानका लागि प्रहरीलाई 5 दिनको म्याद थप गरेको छ। रवि लामिछानेको रिहाईका लागि आन्दोलन सशक्त बनाउने बारे छलफल गर्न मंगलबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठक निष्कर्षमा पुग्न सकेन। मंगलबार साँझ रासोपाका उपसभापति डोलप्रसाद अर्याल डीपीले आकस्मिक रूपमा केन्द्रीय समितिको बैठक बोलाएका थिए। बैठकमा भौतिक उपस्थिति कम भएपछि जुम मार्फत सहभागी गराइएको थियो। आन्दोलन गर्ने विषयमा मत बाजिएपछि बुधबार दिउँसो 3 बजेसम्मलाई स्थगित गरिएको एक केन्द्रीय सदस्यले बताएका छन्। उनका अनुसार बुधबार दिउँसो 3 बजे बस्ने बैठकले दोस्रो चरणका आन्दोलन र यसको प्रारूपबारे एकीकृत धारणा तय गर्ने बताइएको थियो। ती केन्द्रीय सदस्यका अनुसार बैठकमा केही सदस्यहरूले पार्टीले परिस्थितिको आकलन सही ढंगले गर्न नसकेको भन्दै असन्तुष्टि पोखेका थिए। उपप्रधान सहित सत्तामा सहभागी भइसकेको पार्टीको इन्टेलिजेन्स कमजोर रहेको, सभापति रवि लामिछाने कति समय हिरासतमा बस्न सक्छन् भनेर विश्लेषण गर्न नसकेको भन्दै केन्द्रीय सदस्य असीम शाहले असन्तुष्टि पोखेको एक नेताले बताए। न्यायालय प्रभावित पार्दैनौ भनेर बारम्बार भनिरहेका छौं, तर सभापति रवि लामिछानेलाई अदालतमा उपस्थित गराउने म्याद थप गराउने दिन हामी आन्दोलन गर्छौं। यसबाट के सन्देश जान्छ, नागरिकहरूले के बुझ्छन्, शाहको भनाई उद्धृत गर्दै ती सदस्यले भने। उनका अनुसार आन्दोलनको पक्षमा उपसभापति अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, सह महामन्त्री विपिन कुमार आचार्य, केन्द्रीय सदस्य सोभिता गौतम लगायत देखिएका थिए। केही सदस्यहरूले शाहको मतमा समर्थन जनाएपछि हतार हतार बैठक स्थगित गरिएको ती नेताले बताए। आन्दोलनबारे एकीकृत धारणा तय गर्न नसकेपछि सभापति लामिछानेसँग सल्लाह गर्न भन्दै उपसभापति अर्याल पोखरा आएका छन्। उनी फर्किएर गएपछि बैठक बस्ने र त्यसले नै बाँकी कार्यक्रम तय गर्ने ती नेताको भनाइ छ। सभापति लामिछाने पार्टी कार्यालय सहमतिबाट पक्राउ परेको भोलिपल्टैदेखि रासोपा सडक आन्दोलनमा छ। उनले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको थियो। सहकारीको बचत ठगी र सङ्गठित अपराधको अभियोगमा सभापति लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनलाई कास्की प्रहरीले अदालतबाट चौथो पटक म्याद थप गरी अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुर गरेको आरोप छ। पछि प्रहरीले सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ। विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा आएको रकमबारे संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित सञ्चालक समितिका सदस्य छविलाल जोशी र कुमार रम्तेललाई पनि पक्राउ गरी अनुसन्धान गर्न सुझाव दिएको थियो। सोही आधारमा पक्राउ परेका तीनैजना अहिले कास्की प्रहरीको हिरासतमा छन्। अनुसन्धानकै क्रममा तीनैजनालाई बयानका लागि रूपन्देही पनि लगिएको थियो। त्यहाँ सुप्रिम सहकारीको बचत अपचलन भएको विषयमा अनुसन्धानका लागि जिल्ला अदालतले तीनैजना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। रूपन्देहीबाट पुनः कास्की फर्काइए लगत्तै काठमाडौँबाट पनि उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी जारी भएपछि कुमार रम्तेललाई पोखराबाट काठमाडौँ लगी बयान गरी प्रहरीले पुनः पोखरा ल्याइसकेको छ। जोशीलाई मंगलबार बेलुकी काठमाडौँ लगिएको छ। उनीसँग बुधबारदेखि नै बयान हुने बताइएको छ। छविको बयान सकिएपछि रवि लामिछानेलाई पनि काठमाडौँ लैजाने प्रहरीको तयारी छ। सहकारी पीडितहरूले बुधबार राजधानीमा विरोध प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको आयोजनामा पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले उपत्यकाका सोह्रखुट्टे, चाबहिल, गट्ठाघर, पुलचोकबाट र्याली निकालेका थिए। सो र्याली माइतीघरमा पुगेर कोणसभामा परिणत भएको थियो। प्रदर्शनकारीहरूले हामी सहकारी बचतकर्ताको 2.75 खर्ब रुपियाँ लुटियो, गुहार गुहार, पाकेन भात, सहकारी पीडितहरूको चुलोमा, न्याय मर्यो सरकार, तिमी छौ कुन दुलोमा, नेपालभरिका सहकारी पीडितहरू एक हौं लगायतका नारा लेखिएका प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। माइतीघरमा प्रहरी र सहकारी पीडितबीच झडप भएको छ। थापाथलीतिरबाट आएको सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोकेको थियो, तर जुलुस अगाडि बढ्न खोज्दा झडप भएको हो। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका थिए। ललितपुरको पुलचोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ गएका थिए। माइतीघर नजिकै आइपुग्दा निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। प्रधानमन्त्रीको आसन्न चीन भ्रमण बीआरआईबाट नेपालले लिन सक्ने फाइदाको बारेमा सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच लामो संवाद भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार झण्डै 6 घण्टा भएको शीर्ष नेताको छलफलमा प्रभावकारी सरकार सञ्चालन र प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण लगायतका विषयमा छलफल भएको हो। खास गरी सरकारका काम कारबाही कसरी प्रभावकारी बनाउने भन्ने विषयमै छलफल बढी केन्द्रित भयो। छलफलमा सहभागी एक नेताले भने प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेट र नीति कार्यक्रम अनुसार काम गर्नुपर्ने बाध्यता सरकारलाई छ। यो बाध्यताका बीच पनि सरकारका कामलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर कुराकानीहरू भए। ती नेताका अनुसार प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डा र तयारीबारे नेताहरूबीच कुराकानी हुँदा बीआरआई परियोजनाको विषय छलफलमा प्रवेश भएको थियो। त्यसक्रममा प्रधानमन्त्रीको चीन भ्रमणका बेला belt and road initiative BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कि नगर्ने भन्नेमा सत्तारूढ दुई दल कांग्रेस र एमाले बीच विभिन्न कोणबाट छलफल भएको बताइएको छ। अहिलेसम्म बीआरआई बारे सत्तारूढ दल एमाले र कांग्रेसको बुझाइमा एकरूपता छैन। नेपाली कांग्रेस बीआरआई अन्तर्गतका योजनाहरू अनुदान भए मात्र स्वीकार्न सकिने पक्षमा छ भने एमाले सस्तो ऋण नै भए पनि लिनुपर्ने पक्षमा छ। यही विवादका कारण बीआरआई प्रस्तावमा नेपालले लामो समयदेखि हस्ताक्षर गर्न सकेको छैन। मंसिरको तेस्रो साता मंसिर 17 देखि 21 सम्म हुने प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला उक्त परियोजनामा हस्ताक्षर गरेर नेपालको विकासलाई तीव्रता दिन सकिने प्रधानमन्त्री ओलीको बुझाइ छ। तर कांग्रेस नेताहरू ओलीको प्रस्ताव मान्न अझै तयार भइसकेका छैनन्। बीआरआई बारे पहिला दुई दलको तहमा समझदारी जुटाउने र त्यसपछि अन्य दलका नेताहरूसँग समेत छलफल गरेर अघि बढ्ने रणनीति प्रधानमन्त्री ओलीको छ। सोही अनुसार दुई दलका शीर्ष नेता मंगलबार बालुवाटारमा लामो छलफलमा जुटेका छन्।
प्रधानमन्त्री सहितको बालुवाटार छलफल अघि मंगलबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग पनि बीआरआई र प्रधानमन्त्रीको चीन भ्रमणबारे छलफल गरेका थिए। सभापति देउवाले दुई महामन्त्रीलाई आफ्नै निवासमा बोलाएर बीआरआईको फाइदा बेफाइदाबारे जिज्ञासा राखेका थिए। सभापति देउवासँगको छलफलबारे महामन्त्री विश्वप्रकाश शर्माले खुलेर बोल्न चाहेनन्। पार्टी सभापतिसँग समसामयिक राजनीति, पार्टी काम र उपनिर्वाचन लगायतमा छलफल भएको हो, शर्माले भने। प्रधानमन्त्री ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा चिनिया पक्षले बीआरआई अन्तर्गत कम्तीमा 4 परियोजनामा सहयोग गर्ने प्रस्ताव पठाएपछि प्रमुख सत्तारूढ दुई दलले यसबारे आफ्नो पार्टी र सत्ता साझेदारबीच चासोका साथ छलफल थालेका हुन्। स्रोतका अनुसार चीनले टोखा खहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, कोरला नाकामा सुक्खा बन्दरगाह र एक जलविद्युत आयोजनामा लगानी गर्ने प्रस्ताव राखेको छ। उक्त प्रस्तावसँगै पोखरा विमानस्थलको निर्माण गर्दाको ऋण मिनाहा गर्न पनि समेट्न प्रधानमन्त्री ओलीले चाहेका छन्। पोखरा विमानस्थलबारे ओलीको यो प्रस्ताव चीनले स्वीकारे सत्ता साझेदार दल कांग्रेस पनि सहमत हुने ओलीको बुझाइ छ। स्रोतका अनुसार सकभर अमेरिकी परियोजना एमसीसी जस्तै बीआरआई पनि टुङ्ग्याउनु पर्नेमा दुई दलका नेताहरू लगभग सहमत छन्। तर सबै पक्षलाई कसरी विश्वासमा लिने भन्ने बारे विभिन्न कोणबाट कुराकानी जारी नै रहेकाले निचोडमा पुग्न बाँकी रहेको छ। सत्ता गठबन्धन बनेदेखि नै बीआरआई बारे कुराकानी हुँदै आएको हो। मंगलबार त्यसबारेमा अलि बढी कुराकानी भएका छन्, प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। सत्ता गठबन्धन बनेदेखि नै बीआरआई बारे कुराकानी हुँदै आएको हो। मंगलबार त्यसबारेमा अलि बढी कुराकानी भएका छन्, प्रधानमन्त्री निकट स्रोतको भनाइ छ। मंगलबारको बालुवाटार छलफलमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित कांग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायतका नेता सहभागी रहेका थिए। मंगलबार बोलाएको मन्त्री परिषद बैठक नै स्थगित गरेर नेताहरू छलफलमा जुटेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड विस्तारको काम दुई पटक म्याद थपिँदा पनि 53% मात्रै सकिएको छ। पहिलो पटक 350 र दोस्रो पटक 365 दिन थपिए 113 किलोमिटर सडक विस्तारको कामको आधामा पनि नसकिएको हो। अहिले तेस्रो पटक एक वर्ष म्याद थपिएको छ। एसियाली विकास बैङ्कको सहयोगमा यो सडकको ठेक्का करिब 17 अर्ब रुपियाँ लाग्ने आकलन छ। दाउन्ने पहाडको केही भाग बाहेक अन्यत्र यो सडक 4 लेनको बनाइँदैछ। 2079 साउन 22 भित्र काम सक्ने गरी 2075 चैत्र 8मा ठेक्का सम्झौता भएको थियो। यो सडकको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेका थिए। त्यसबेला एमालेकै रघुवीर महासेठ भौतिक योजना मन्त्री थिए। त्यतिबेला ओलीले 2080 सम्म सडक र त्यसपछि सुरुङ युग सुरु हुने भन्दै निर्धारित समयमा काम सकिने बताएका थिए। दुई खण्डमा विभाजन गरी 113 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन, दाउन्नेमा 14 किलोमिटर 3 लेनको सडक र बीचमा 64वटा पुल र 462वटा कलभर्ट लगायत संरचना निर्माण गर्नुपर्नेछ। अहिलेसम्म 80 किलोमिटर 2 लेन र 40 किलोमिटर 4 लेन सडक मात्रै कालोपत्रे भएको छ। तोकिएको समयमा काम नसकिएपछि दोस्रो पटक 2081 साउन 8 गतेसम्मका लागि म्याद थपिएको थियो। यस अवधिमा पनि काम पूरा नभएपछि गत साउनमा तेस्रो पटक 2082 साउन 8 गतेसम्मका लागि म्याद थप गरिएको छ। यो वर्ष बर्खापछि सडक विस्तार ठप्प जस्तै छ। काममा ढिलाइ भएपछि सरकार ठेक्का तोड्ने चेतावनीबाट भने पछि हटेको छ। 2079 असोजको पहिलो साता आयोजनाले एक महिनाको सूचना निकालेर ठेक्का तोड्ने चेतावनी दिएको थियो। ठेकेदारले काम चाँडै सक्ने प्रतिबद्धता जनाएपछि आयोजना ठेक्का तोड्नबाट पछि हटेको थियो। दोस्रो पटक आयोजनाले परामर्शदाता एनटीसी नोटिस टु करेक्ट जारी गर्दै तोकिएको समयभित्र काम नसके ठेक्का तोड्ने चेतावनी दिएको थियो। एनटीसी अनुसार सन् 2024 डिसेम्बरसम्म एक साइडको काम 70% सकिसक्नुपर्ने र 2025को मार्चसम्म कम्तीमा एक साइडको पुरै काम सकेर यातायातका साधन चल्ने बनाउनु पर्नेछ। तोकिएको शर्त अनुसार काम नभई ठेक्का तोड्नुको विकल्प नहुने सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडीबीका आयोजना प्रमुख चुडाराज ढकालले बताए। एसियाली विकास बैङ्कको ऋण सहयोगमा ठेक्का भएको हो। यसको दुई खण्ड गरेर ठेक्का रकम 16 अर्ब 79 करोड 52 लाख 96 हजार रुपियाँ छ। अहिलेसम्म पेस्कीसहित 9.5 अर्ब रुपियाँ भुक्तानी भइसकेको छ। तर दोस्रो पटक पनि काम सम्पन्न नभएपछि तेस्रो पटकका लागि 2082 साउन 8 गतेसम्मका लागि म्याद थप भएको छ। सरकारले ठेकेदारको माग अनुसार म्याद थप गर्दै आएको छ। जनताले शास्ति खेपिरहेका छन्। वर्षौंसम्म सडक अलपत्र पार्ने ठेकेदारलाई जरिवाना गराएर ठेक्का रद्द गर्नुपर्ने स्थानीयको माग छ। नारायणगढ बुटवल सडक खण्डको पूर्वी र पश्चिम खण्डमा 6 वर्षमा 53% मात्रै काम भएको छ।
विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा भएको छ। 2063 मङ्सिर 5 मा तत्कालीन सरकार र सशस्त्र विद्रोही माओवादीबीच द्वन्द्वको विधिवत अन्त्य गरेर शान्तिपूर्ण ढंगले अघि बढ्ने सहमति भएको थियो। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्न मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारबाही गर्ने उद्देश्य राखिएको थियो। लामो राजनीतिक रस्साकसीका बीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 माघ 27 गते गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेन। राजनैतिक दलबीच मत एकता नहुँदा लामो समयसम्म पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको गुनासो व्याप्त छ। 2052 फागुन 1 गतेदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई विराम लगाउन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौताकै आधारमा अन्तरिम संविधान, दुई पटक संविधान सभाको निर्वाचन, संविधान निर्माण लगायतका काम पूरा भए। नेपालको विशेषतामा अगाडि बढेको शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको पीडितलाई राहत, क्षतिपूर्ति तथा परिपूरण गर्ने र द्वन्द्वका कारणको खोजी गरेर आगामी दिनमा दोहोरिन नदिन आवश्यक पहल जरुरी छ। सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो, जनताका प्रतिनिधिले लेखेको संविधान जारी भयो, नेपाली नागरिक खास अर्थमा सार्वभौम भए। यस्तै हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पूरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन नसक्दा समाजमा असन्तुष्टि कायमै छ। आफन्त बेपत्ता भएका नागरिकले कहिले न्याय पाउने हो प्रश्न कायमै छ। बेपत्ता नागरिकको सत्य तथ्य सार्वजनिक गर्ने, घाइतेको उपचार र क्षतिपूर्ति, पीडित परिवारको जीविका, स्वास्थ्य, शिक्षा लगायतका विषयमा अपेक्षित काम हुन नसकेको गुनासो व्याप्त छ। सरकारले पछिल्लो पटक 2080 साल चैत्र 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्दै समृद्ध मुलुक निर्माणका लागि सहकार्य र एकताका साथ अघि बढ्न अपील गरेका छन्। विस्तृत शान्ति सम्झौता भएको दिनको स्मरणमा भिडियो सन्देश जारी गर्दै प्रचण्डले सबै दललाई सहकार्य र एकताका साथ अघि बढ्न सबैमा अपील गरेका हुन्। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको ऐतिहासिक दिनको स्मरण गर्दै प्रचण्डले दिवंगत नेता गिरिजाप्रसाद कोइराला सहित यो प्रक्रियामा सहकार्य गर्ने सबैलाई हार्दिक धन्यवाद व्यक्त गरेका छन्। यो सम्झौता नै नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको आधारशिला भएको प्रचण्डको भनाइ छ। यहीँबाट नयाँ युगको सूत्रपात भएको भन्दै प्रचण्डले यो दिनलाई सबैले स्मरण र सम्मान गर्नुपर्ने बताए। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने काम निष्कर्षतिर पुगेको भन्दै उनले जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गृहमन्त्री रमेश लेखकले विकास निर्माणका काममा कसैले पनि राजनीति गर्न नहुने बताएका छन्। बुधबार कञ्चनपुरको कृष्णपुर नगरपालिकाले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। चुनाव लड्दा हामी आआफ्नो पार्टीको झण्डा लिएर जान्छौँ। उनले भने, चुनाव जितिसकेपछि विकासका मुद्दामा सबै मिलेर अगाडि बढ्नुपर्छ। गृहमन्त्री लेखकले लोकतन्त्रको विकल्प अरू कुनै व्यवस्था हुन नसक्ने बताए। लोकतन्त्रमा जनताका अधिकार सुरक्षित गर्ने, स्वतन्त्रता प्रदान गर्ने व्यवस्था हो। त्यसैले अहिलेको शासन व्यवस्थालाई हामीले सुदृढ गर्दै लग्नुपर्छ। यसैमा जनताको विश्वास र भरोसा जगाउनुपर्छ। त्यसका लागि पनि स्थानीय सरकारको सबैभन्दा भूमिका महत्त्वपूर्ण छ, उनले भने। उनले स्थानीय सरकारले सहज ढंगले जनतालाई सेवा प्रदान गर्नुपर्नेमा जोड दिए। हाँसेर बोलिदिनुस्, आधा समस्याको समाधान त्यसबाटै भइहाल्छ। उनले भने, सेवा प्रदान गर्दा जनतालाई सबैभन्दा माथि राखेर सेवा प्रदान गर्नुहोस्, उनले भने। गृहमन्त्री लेखकले देशमा विधिको शासन कायम गर्न सरकार पूर्ण रूपले लागि परेको बताए। एमाले र काङ्ग्रेस मिलेर सरकार बनेको छ। उनले भने, यो सरकार देशमा स्थिरताका र सुशासन कायम राख्नका लागि बनेको हो। जनजीविकाको सवाल र मुलुकमा आर्थिक उन्नति गर्ने सवालमा सरकार क्रियाशील भएर लागेको उनले बताए। एकै महिनामा परिणाम आउँदैन, सरकारले गरेका कामको परिणाम आउन समय लाग्छ। उनले भने, हामी अत्यन्तै मेहनतका साथ काम गरिराखेका छौँ। पछिल्लो समय लागु औषधका कारण दुर्घटना बढेको भन्दै त्यसको नियन्त्रणका लागि पनि स्थानीय सरकार लाग्नुपर्ने उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोक रिझाइको राजनीति गलत भएको बताएका छन्। बुधबार काठमाडौँमा विशिष्ट चलचित्रकर्मी परिचय पत्र वितरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली समाज नै ढोंगी बनिरहेको उल्लेख गर्दै के बोल्दा तत्काल ताली बज्छ त्यही मात्रै बोल्ने कामको विकास भएको बताए। उनले कलाकारको बीचमा पुग्दा म पनि कलाकार थिएँ भन्ने र मजदुरको कार्यक्रममा जाँदा म पनि मजदुर नेता थिएँ जस्ता लोक रिझाइका अभिव्यक्ति दिनु नहुने बताए। उनले नेपालमा मन्त्री हुनलाई कुनै योग्यता नै नचाहिने भन्दै निर्वाचन जितेपछि र पार्टी एवं नेताको नजरमा परेपछि मन्त्री बन्ने परम्परा गलत रहेको बताए। सही पात्र नपाउँदा देश विकास हुन नसकेको मन्त्री गुरुङको भनाइ छ। उनले विषम विज्ञहरूलाई सम्बन्धित मन्त्रालयको जिम्मेवारी दिनुपर्ने बताए। उनले भने, हाम्रो समाज नै ढोंगी समाज भयो। समाज एकदम ढोंगी समाज छ। मैले के बोलिदिँदा तत्काल ताली आउँछ, त्यही मात्रै भनिदिने, भोलिको दिन के काम गर्नुपर्छ भन्ने कुरा बिर्सिने। हामी जस्ता नेताको काम त्यही भइरहेको छ। त्यसकारण यो ढोंगी चिजहरू नगरौँ भन्ने मान्यता मेरो हो। कलाकारको बीचमा आयो, म पनि कलाकार नै थिएँ। मजदुरको बीचमा गयो भने म पनि मजदुरको नेता नै थिएँ भनिदिने। लोक रिझाइको पोलिटिक्स गलत कुरा हो। जे सही हो सही भन्नुपर्छ, जे गलत हो गलत भन्नुपर्छ। हामी जस्तो मन्त्रीहरू सबै बुझेको छु भन्छ। हाम्रो नेपालमा मन्त्री हुनलाई कुनै योग्यता नै चाहिँदैन। तपाईँहरूले जिताइदिएपछि पुगिहाल्यो। त्यो मन्त्रालय चलाएन, यति क्वालिफिकेसन, अनुभव, योग्यता चाहिन्छ भन्ने कुरा केही पनि छैन। चुनाव जितेर आएर पार्टी र नेताले मन पराएपछि भइहाल्यो। त्यो हाम्रो विभिन्न क्षेत्र अस्तव्यस्त भएका कारण नै के हो भने त्यसले सही पात्र नै पाएको छैन। खेलकुदको ख नबुझ्नेहरू जहिले पनि खेलकुद मन्त्री बनिरहेको देख्छु म। वन नै नबुझेको मान्छेहरू वन मन्त्री भइरहेको हुन्छ। त्यस्तै त्यस्तै म पनि त्यही भित्र पर्छु जस्तो लाग्छ मलाई। म यो संसारको धेरै कुरा नै बुझेको छैन। म जे गर्छु जनताका लागि गर्छु, जनतालाई नढाँट्ने, जति सकिन्छ त्यति मात्रै गर्ने भन्ने। चलचित्र विकास बोर्डको विधेयक पुराना छन्, आजको दिनमा चल्न सक्ने ऐन बनाउनु छ। मन्त्रालयले ड्राफ्ट गरिसकेको छ, अब क्याबिनेटमा जान्छ। मन्त्री गुरुङले नयाँ चलचित्र ऐन 2081-82 भित्र ल्याइसक्ने प्रतिबद्धता पनि जनाएका छन्। सांसद राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे विरुद्ध दिएको अभिव्यक्ति फिर्ता लिएको बताएका छन्। आफूले दिएको अभिव्यक्तिले सम्बन्धित व्यक्ति र परिवारलाई चोट पुगेको भन्दै उनले सामाजिक सञ्जालबाट माफी माग्दै फिर्ता लिएको बताएका हुन्। उनले भनेका छन्, सामाजिक सञ्जाल एक्स र फेसबुकमा मैले दिएको अभिव्यक्ति उप केन्द्रीय कार्यालयमा महामन्त्री विश्वप्रकाश शर्मा र अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानासँग छलफल भयो। मैले लगाएको आरोपले उहाँ मन्त्रीजीलाई निकै चोट परेको पाएँ, त्यसकारण उक्त लाञ्छित अभिव्यक्ति फिर्ता लिएको छु। टिप्पणीबाट परिवारजनमा परेको चोटप्रति पनि क्षमा प्रार्थी छु। बजगाईले मन्त्री पाण्डेलाई क्यासिनोलाई इजाजत दिँदा मोटो रकम घुस लिएको आरोप लगाएका थिए। त्यसपछि मन्त्री पाण्डेले बजगाईले आफू विरुद्ध बारम्बार कुप्रचारमा उत्रिएको भन्दै पार्टीमा उजुरी दिएका थिए। उजुरीपछि मंगलबार काङ्ग्रेसको अनुशासन समितिले बजगाईलाई बोलाएको थियो। सर्वोच्च अदालतले प्रदेशका मुख्यमन्त्री सदा सर्वदा प्रदेश सभाप्रति उत्तरदायी रहने व्यवस्था संविधानमै रहेको भन्दै संवैधानिक व्यवस्था अनुसार तोकिएको समयमा विश्वासको मत लिन नसक्ने मुख्यमन्त्रीलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाबदेही मान्न नसकिने ठहर गरेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलामा यस्तो ठहर गरिएको हो। संवैधानिक इजलासले संविधानको धारा 168 का विभिन्न उपधाराको व्याख्या समेत गरेको छ। संवैधानिक इजलासले यो रिटमाथि गत असार 11 गते नै फैसला गरे पनि फैसलाको पूर्ण पाठ हालै सार्वजनिक गरिएको हो। तोकिएको समय सीमाभित्र विश्वासको मत प्राप्त गर्न नसक्ने मुख्यमन्त्री धारा 188 को उपधारा 3 बमोजिम पदमुक्त हुने संवैधानिक व्यवस्था रहेको अवस्थामा धारा 169 को उपधारा 1 को खण्ड ख को अवस्था सिर्जना भई मुख्यमन्त्रीको पद रिक्त भएको स्थितिमा कोशी प्रदेश प्रमुखबाट 2081 वैशाख 26 मा नयाँ सरकार गठनको आह्वान भई कोशी प्रदेश सभाको 52 जना सदस्यहरूको समर्थनमा नयाँ सरकार गठन भई प्रत्यार्थी मध्येका हिक्मत कुमार कार्की संविधानको धारा 168 को उपधारा 5 बमोजिम कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भई निज मुख्यमन्त्रीले 93 सदस्य कोशी प्रदेश सभामा 57 जना प्रदेश सभा सदस्यहरूको समर्थनमा संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गरिसकेको मिसिल संलग्न कागजातबाट देखिएको हुँदा निवेदकको माग बमोजिम आदेश जारी गर्नुपर्ने अवस्था देखिएन, फैसलाको पूर्ण पाठमा भनिएको छ। रुकुम पूर्वको पुथा उत्तरगंगाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रका उपाध्यक्षका उम्मेद्वारलाई नेकपा एकीकृत समाजवादीले समर्थन गर्दै आफ्नो उम्मेद्वार फिर्ता लिएको छ। दुई दलको सहमतिपछि एकीकृत समाजवादीकी सुनिता बुढा मगरले उम्मेदवारी फिर्ता लिएर माओवादीकी उम्मेद्वार नरपुरा बुढालाई समर्थन जनाएका छन्। उक्त पालिकाको उपाध्यक्षमा विभिन्न दल र स्वतन्त्र गरेर 7 जनाको उम्मेदवारी दर्ता भएको थियो, जसमा नेपाली काङ्ग्रेसको तर्फबाट नेकपा एमालेकी केशकुमारी तुलाचनले उम्मेदवारी दिएकी छन्। स्वतन्त्रबाट कोपिला पुन, मोहन भक्त बुढा, भीमकुमारी पुन र श्रीदेवी सुनारले उम्मेदवारी दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भइरहेको बताए। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले बताएका हुन्। मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्ने बताए। उनले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरहरूलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गरे। उनले समितिमा आउने विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने औल्याए। कर्मचारीको सरुवा बढुवा गर्ने निश्चित अधिकार कार्यकारीलाई दिई बाँकी कामहरू समितिबाट अनुमोदन गराउने नीति लागू गर्नुपर्नेमा उनको जोड थियो। मन्त्री खड्काले भने सरकार सञ्चालन गर्दाखेरि हामीले निर्माण गरेका अङ्गहरूले गर्ने काम नीतिहरूमाथि पनि बेला बखत समस्याहरू आउने गरेको पाइन्छ। त्यसकारण पनि संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्छ। अहिले विद्युत प्राधिकरणको नियमावली नै रहेनछ। प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारी प्रमुखलाई दिएको रहेछ। यस्ता खालका समस्याहरू सरकारले हेर्नुपर्ने समस्याहरू आइरहेका छन्। त्यसकारण माननीय ज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने धेरै विधेयकहरूमा छलफल गर्नुपर्नेछ, पास गर्नुपर्नेछन् र भोलि सरकार सञ्चालन गर्दा यसका असरहरू के हुन सक्छन् त भन्ने विषयमा पनि ध्यान दिएर विधेयकका मस्यौदामाथि छलफल गर्नुपर्ने आवश्यकता देखिन्छ। विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषय पनि बहसका विषय बन्न सक्छन्। दायित्व लिने मान्छेले अधिकार प्रयोग गर्दा दायित्व पूरा गरेको छ कि छैन भन्ने विषयमा पनि समितिमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा समितिको काम कर्तव्य र अधिकारको विषयमा पनि छलफल हुनुपर्दछ, उनले भनेका छन्। सोमबारदेखि काठमाडौँ उपत्यकामा चिसो बढ्न थालेको छ। अहिले नेपालमा उल्लेखनीय मौसमी प्रणाली छैन, तर बिस्तारै चिसो बढ्ने क्रममा छ। अहिले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा रहेको छ। काठमाडौँ उपत्यकामा सोमबार यता चिसो बढ्न थालेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूले बताएका छन्। मौसमविद हिरा भट्टराईका अनुसार अब क्रमिक रूपमा चिसो बढ्दै जानेछ। तापक्रम कम हुने क्रम सुरु भएकाले चिसो बढ्दै जाने उनले बताए। बिहान बेलुकाको तापक्रम घट्न थालेको छ। घाम लाग्ने भएकाले दिउँसो खासै चिसो नभए पनि बिहान र बेलुकाको तापक्रम कम भएकाले चिसो अनुभव हुन थालेको उनले बताए। उनले केही पश्चिमी वायुहरू सक्रिय भइरहेकाले उनीहरूले चिसो लिएर आउने जानकारी दिए। केही पश्चिमी वायुहरू सक्रिय छन्, चिसो पनि उनीहरूले नै लिएर आउने भएकाले यस्तो भएको हो। भट्टराईले भने अब बिस्तारै चिसो बढ्दै जानेछ। हाल जुम्लाको तापक्रम 4 डिग्री सेल्सियस छ भने जिरीको 5.7 र जोमसोमको तापक्रम 6 डिग्री सेल्सियस रहेको छ। यस्तै काठमाडौँ उपत्यकाको तापक्रम 12.2 डिग्री सेल्सियस रहेको छ। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक इन्सपेक्टर बिनु शाहीसहित 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान टुङ्ग्याएर मंगलबार फाइल सरकारी वकिलको कार्यालयमा पठाएको हो। सीआईबीका एसपी तथा प्रवक्ता हुबिन्द्र बोगटीले 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाइएको पुष्टि गरे। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिलको कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सीआईबीले प्रहरी प्रभाव भैँसेपाटीका तत्कालीन इन्सपेक्टर बिनु शाहीसहित 6 जनालाई आपराधिक लाभ र संगठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको छ। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत कनेक्सन देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको थियो। तर सीआईबीले भने अहिले एसपी थापालाई छाडेर अन्यलाई मात्रै मुद्दा चलाउनु पर्ने राय दिएको छ। यसबारे सीआईबीका प्रवक्ता बोगटी भन्छन्, उहाँको हकमा अनुसन्धान जारी छ, पछि थप केही खुलेमा सोही अनुसार हुन्छ। अहिले प्रतिवादी बनाउन सिफारिस गरिएका मध्ये इन्सपेक्टर शाही र दर्शन पोखरेल छन्। उनीहरूलाई फरार प्रतिवादी बनाउँदै सीआईबीले फाइल बुझाएको छ। पक्राउ पर्नेहरूमा भने भैँसेपाटीकै सहायक हवलदार महेन्द्र हमाल, सुनसरीको इटरीका सुषमा विक, ताज इस्लाम र भीमादेवी थापा छन्। नवलपरासी जिल्लाको सुस्तामा ट्रकको ठक्करबाट साइकल यात्रुको मृत्यु भएको छ। सुस्ता गाउँपालिका वडा नम्बर 1 बरुवा स्थित भित्री सडक खण्डमा बर्दघाटबाट त्रिवेणीतर्फ जाँदै गरेको लो 2 ख 893 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेको साइकल यात्रीलाई ठक्कर दिँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा सुस्ता 1 बरुवा बस्ने वर्ष 65का रामजी नेपाली रहेका छन्। सख्त घाइते भएका उनलाई उपचारका लागि शहीद स्मृति सामुदायिक अस्पताल चौपत्ता लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका डीएसपी रमेश बोहराले बताएका छन्। लागु औषध र ठगी मुद्दाका दुई फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तुको शिवराज नगरपालिका 9 का सेती बुढामगर भनिने रणबहादुर बुढामगर र कपिलवस्तुकै यशोधरा गाउँपालिका बस्ने परमपति कुर्मी छन्। बुढामगरलाई लागु औषधको कसुरमा र कुर्मीलाई ठगीको कसुरमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले बताए। बुढामगर विरुद्ध 25 पुस 2080मा कपिलवस्तु अदालतले लागु औषध मुद्दामा 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। कुर्मीलाई भने ठगीको कसुरमा कपिलवस्तु अदालतले 26 चैत्र 2080मा 6 महिना कैद र 5,000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। उनीहरू दुवैलाई फैसला कार्यान्वयनका लागि अदालत पठाइएको छ।
गुल्मीको धुरकोट गाउँपालिका 6 रजस्थलका एउटै व्यक्तिले 400 मुरी धान फलाएका छन्। स्थानीय मेघनाथ अर्यालले सो परिमाणमा धान फलाएका छन्। एउटै व्यक्तिले यति धेरै धान फलाउने अर्याल जिल्लामै एक्लो व्यक्ति हुन्। हालसम्म उनले 300 मुरी धान खेतबाट उठाइसकेका छन् भने अझै 100 मुरी उठाउन बाँकी छ। हालसम्म 75 रोपनी क्षेत्रफलमा लगाएको 300 मुरी धान उठाएका छौँ। अब 25 रोपनीको करिब 100 मुरी उठाउन बाँकी छ। धान काटेर सुकाउन राखेको छु। अब थ्रेसर लगाएर धान र पराल छुट्याउन मात्रै बाँकी छ, अर्यालले भने। उनले 100 रोपनी मध्ये 72 रोपनी आफ्नो र 28 रोपनी भाडामा लिएर धान खेती गरेका हुन्। भाडामा लिएको जग्गाको वार्षिक प्रतिरोपनी 3000का दरले बुझाउँदै आएको अर्यालले बताए। यसरी उत्पादन गरिएको धानबाट चामल बनाउने र प्याकेजिङ गरेर बेच्ने उनको योजना छ। पहाडमा सधैँ तराईबाट चामल आउने भएकाले त्यसलाई रोक्न पनि गाउँमै मिलको स्थापना गरी चामललाई बिक्री गर्ने योजना छ। उनले भने, मिलका लागि राज्यले सहयोग त गरे त धेरै सहज हुने थियो। धान खेतीका साथै उनले व्यावसायिक भैँसी पालन पनि गरेका छन्। उनीसँग अहिले 21वटा माउ भैँसी, एउटा ठूलो राँगो र 14वटा पाडापाडी छन्। उत्पादन भएको धानबाट चामललाई ब्रान्डिङ गरी बिक्री गर्ने र भुस भैँसीको आहाराका रूपमा प्रयोग गर्ने योजना बनाइरहेको अर्यालले बताए। धान काटे लगत्तै उनले उक्त जग्गामा मकै खेती, घाँस वा अन्य तरकारी लगाउने पनि सुनाएका छन्। 3 दिन यता उकालो लागिरहेको सुनको भाउ प्रति तोला 1,63,000 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा बुधबार प्रति तोला 900 रुपियाँ महँगिएको हो। यसअघि आइतबार प्रति तोला 1,60,000 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यसयता बढ्दै गएको सुन सोमबार 1,61,000, मंगलबार 1,62,100मा कारोबार भएको थियो। चाँदीको मूल्य तोलामा 5 रुपियाँ महँगिएको छ। अघिल्लो दिन 1955 रुपियाँ रहेको चाँदी यस दिन 1950 रुपियाँमा झरेको छ। बुधबार शेयर बजार 9.09 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2711 अङ्कमा कायम भएको छ। बजार बढ्दा पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 10 अर्ब 46 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 9 करोडमा खुम्चियो। कुल 143 कम्पनीको मूल्य बढ्दा 89को घट्यो भने 11को स्थिर रह्यो। विकास बैंक समूह सबैभन्दा धेरै 3.38% बढ्यो। यस्तै फाइनान्स 1.66, होटल तथा पर्यटन 0.45, हाइड्रोपावर 1.28, लगानी 0.20, माइक्रो फाइनान्स 0.07 तथा व्यापार 0.27% बढे। बैंकिङ सेक्टर 0.26% घट्यो। त्यस्तै जीवन बीमा 0.18, निर्जीवन बीमा 0.21 र अन्य 0.07% घटे। उत्पादन समूह स्थिर रह्यो। 8 कम्पनीको मूल्य 10% बढ्यो। कर्पोरेट विकास bank, Sindhu Vikas bank, Nepal hydro developers, Saptakoshi Vikas bank, महिला लघुवित्त वित्तीय संस्था, कर्णाली विकास बैंक, जानकी फाइनान्स र सपोर्ट माइक्रो फाइनान्सको मूल्य 10% बढ्यो। गुराँस लघुवित्तको मूल्य 10% घट्यो। युनिक नेपाल लघुवित्तको 7.06% घट्यो। मूल्य घटेका अरूको 3% भन्दा कम रह्यो। कारोबार रकमका आधारमा Gandhi group power, Janaki finance, Nepal finance, Himalaya Urja Vikas bank र बेस्ट फाइनान्स कम्पनी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वमा तत्काल युद्धविराम र आणविक हतियार मुक्त क्षेत्र स्थापना गर्न आह्वान गरेका छन्। आणविक हतियार र अन्य सामूहिक विनाशका हतियारहरू मुक्त मध्यपूर्व क्षेत्रको स्थापना सम्बन्धी सम्मेलनको पाँचौं सत्रमा आफ्नो भिडियो सन्देशमा गुटेरेसले सो आह्वान गरेका हुन्। द्वन्द्व झनै विस्तार भइरहेको भन्दै युद्ध रोक्न उनले आह्वान गरे। उनले मध्यपूर्व र विश्वभरका सबै मानिसहरूका लागि थप शान्तिपूर्ण भविष्य निर्माण गर्न आवश्यक रहेको बताएका छन्। उत्तरी वेस्ट बैंकको जेनिन स्थित कबातिया सहर नजिकै घेरिएपछि इजरायली सेनासँगको भिडन्तमा मंगलबार 3 प्यालेस्टाइनीको मृत्यु भएको छ। नागरिक मामिलाका लागि सामान्य प्राधिकरणद्वारा सूचित जानकारी अनुसार काबातिया नजिकै इजरायली सेनाको गोलीबाट 3 युवाको मृत्यु भएको हो। मन्त्रालयले मृत्यु हुनेमा 24 वर्षीय राइद हनायसेह, 25 वर्षीय अनवर सबानेह र 32 वर्षीय सुलेमान तजाजा रहेको जनाएको छ। इजरायल पुलिसले मंगलबार बिहान जेनिन क्षेत्रमा गरिएको आतंकवाद विरोधी अपरेसनको क्रममा पुलिसले सिन बेट र इजरायल डिफेन्स फोर्स IDF को सहयोगमा 3 विद्रोहीलाई मारेको र हतियार बरामद गरेको बताएको छ। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्स र नेपाल टेलिकम बीच टेलिकम पार्टनरका लागि प्रायोजन सम्झौता भएको छ। टेलिकम र रोयल्स बीच बुधबार एक कार्यक्रम मार्फत सम्झौता भएको हो। सम्झौता पत्रमा रोयल्सका प्रमुख कार्यकारी अधिकृत CEO Prakash Khadka र नेपाल टेलिकमकी प्रबन्ध निर्देशक संगीता पहाडीले हस्ताक्षर गरिन्। सम्झौतापछि CEO खड्काले टेलिकमको साथप्रति आभार व्यक्त गर्दै क्रिकेटको विकासमा रोयल्सले महत्त्वपूर्ण भूमिका खेल्ने अभिव्यक्ति दिए। खड्काले नेपाल टेलिकम यसअघि पनि नेपाली क्रिकेटलाई सहयोग गर्दै आएको र यसपटक रोयल्सलाई सहयोग गरेकोमा मैदानभित्र उत्कृष्ट प्रदर्शन गरेर टेलिकमलाई गौरव महसुस गराउन तयार रहेको बताए। टेलिकमका प्रबन्ध निर्देशक पहाडीले नेपालको खेलकुद क्षेत्रको बृहत्तर विकासका लागि नेपाल टेलिकमले सदैव योगदान दिँदै आएको एवं नेपाली क्रिकेटसँग पनि लामो समयदेखि जोडिएको स्मरण गर्दै सुदूरपश्चिम रोयल्स मार्फत एनपीएलमा जोडिन पाउँदा खुसी लागेको बताएका छन्।
स्पिन इभेन्ट्सले अल नेपाल अन्तरवडा टेबल टेनिस प्रतियोगिताको चौथो संस्करण आयोजना गर्ने भएको छ। प्रतियोगिता मङ्सिर 11देखि 15 गतेसम्म अखिल नेपाल टेबल टेनिस सङ्घको तत्वावधानमा आयोजना हुन लागेको हो। प्रतियोगिता खेलहरू लैनचौर स्थित टेबल टेनिस हलमा खेलाइनेछ। प्रतियोगितामा विभिन्न 11वटा स्पर्धा समावेश गरिएको जानकारी बुधबार आयोजित पत्रकार सम्मेलनमा दिइयो। प्रतियोगितामा पुरुष एकल र महिला एकल तथा बोइज एकल 16 वर्षभन्दा मुनि र गर्ल्स एकल 16 वर्षभन्दा मुनिको स्पर्धा समावेश गरिएको छ। यसैगरी प्रतियोगितामा पुरुष टिम स्पर्धा, महिला टिम स्पर्धा, भेटरान टिम स्पर्धा 40 वर्षभन्दा माथि, पुरुष भेटरान एकल स्पर्धा 40 वर्षभन्दा माथि, महिला भेटरान एकल स्पर्धा 40 वर्षभन्दा माथि, पुरुष भेटरान एकल 50 वर्षभन्दा माथि र पुरुष भेटरान एकल 60 वर्षभन्दा माथिको स्पर्धा पनि समावेश गरिएको छ। प्रतियोगितामा 450 जना खेलाडीको सहभागिता रहने पनि आयोजकले जनाएको छ। प्रतियोगिताको अनुमानित बजेट 15 लाख रुपियाँ रहेको छ। विजेता खेलाडीहरूका लागि नगद र अन्य पुरस्कारको व्यवस्था गरिएको पनि आयोजकले जनाएको छ। र युइएफए नेसन्स लिग फुटबल अन्तर्गत मंगलबार राति भएको खेलमा स्विडेनले फराकिलो जित निकालेको छ। लिग सी समूह 1 अन्तर्गतको खेलमा स्विडेनले अजरबैजानमाथि 6-0 को फराकिलो अन्तरले जित निकालेको हो। स्विडेनको जितमा भिक्टोर ग्योकेरेसले ह्याट्रिकसहित 4 गोल गरे भने डेजान कुलुसेभस्कीले 2 गोल गरे। स्विडेनले दुवै हाफमा 3-3 गोल गरेको थियो। 10औं मिनटमा कुलुसेभस्कीले गोल गर्दै स्विडेनलाई सुरुवाती अग्रता दिलाएका थिए। 26औं मिनटमा ग्योकेरेसले गरेको गोलले टोलीको अग्रता दोब्बर भयो। 37औं मिनटमा ग्योकेरेसले व्यक्तिगत दोस्रो गोल गरेपछि स्विडेनले पहिलो हाफमा 3-0 को अग्रता बनायो। दोस्रो हाफको 57औं मिनटमा कुलुसेभस्कीले व्यक्तिगत दोस्रो गोल गरे भने त्यसको 1 मिनटपछि ग्योकेरेसले ह्याट्रिक पुरा गर्दा स्विडेनको अग्रता 5-0 भयो। 70औं मिनटमा ग्योकेरेसले चौथो गोल गर्दै टिमको आधा दर्जन गोल पुर्याए। यस जितसँगै स्विडेनको 6 खेलमा 16 अङ्क भएको छ भने क्वार्टर फाइनलमा यसअघि नै स्थान बनाइसकेको थियो। यता नेसन्स लिगकै लिग समूह ए 3 अन्तर्गतको खेलमा जर्मनी बराबरीमा रोकिएको छ। जर्मनीलाई हङ्गेरीले 1-1 को बराबरीमा रोकेको हो। खेलको 76औं मिनटमा फेलिक्स मेचाले गोल गर्दै जर्मनीलाई अग्रता दिलाएको भए पनि इन्जुरी समयको अन्त्यतिर पाएको पेनाल्टी मार्फत डोमिनिक सोबस्लाईले गोल गर्दै हार टारेका हुन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।